नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। मंगलबार बाराको निजगढ नगरपालिका स्थित बुद्ध चोकमा एक युवकको धारिलो हतियार प्रहार गरी हत्या भएको छ। घरमा एक्लै बस्दै आएका 19 वर्षीय रोहित शर्माको आफ्नै घरभित्र शव फेला परेको थियो। बिहान 4:30 बजे घरभित्रबाट आवाज आएपछि स्थानीयले बाहिर निस्केर हेर्दा एकजना मोटरसाइकल चढी भागेका थिए। पछि उनको कोठामा पुग्दा शव भेटिएको थियो। घटनाबारे सूचना पाएर पुगेको प्रहरीले कुकुरको समेत प्रयोग गरी अनुसन्धान गरेको थियो। अनुसन्धानमा हत्यामा रोहितका साथीको संलग्नता देखिएको भन्दै प्रहरीले उनलाई पक्राउ गरेको छ। किन भयो त रोहितको हत्या अनि कस्तो छ देशभर हत्याको अवस्था, हेरौँ यो रिपोर्ट। बारामा 19 वर्षीय युवकको घाँटी रेटेर हत्या। हत्याको आरोपमा मृतककै आफ्नै साथी पक्राउ। देशभर बढ्दो मात्रामा हत्याका घटना। बाराको निजगढ नगरपालिका 9 बुद्ध चोकमा एक युवकको धारिलो हतियारले घाँटी रेटी हत्या भएको छ। मंगलबार बिहान 19 वर्षीय रोहित शर्माको आफ्नै घरभित्र विभत्स अवस्थामा शव फेला परेको थियो। घरमा एक्लै रहेका रोहित पेन्टरको काम गर्थे। रौतहट चन्द्रनिगाहपुर घर भएका उनी निजगढ नगरपालिकामा पनि रहेको आफ्नै घरमा बस्दै आएका थिए। दुई तले घरको तल्लो तलामा खाजा पसल र त्यसको माथिल्लो तलामा उनी एक्लै बस्दै आएका थिए। मंगलबार बिहान 4:30 बजे रोहितको तलाबाट हल्लाखल्लाको आवाज आएको स्थानीयले बताएका छन्। उनीहरूका अनुसार बिहानै घरबाट रोहितले मरे भनेर कराएको आवाज आएपछि बाहिर निस्केर हेर्दा एक व्यक्ति भराङबाट ओर्लिएर मोटरसाइकल स्टार्ट गरेर हतारमा भागेका थिए।
घटना भएर थाहा भएर पुलिसलाई फोन गर्नु न भनेर घडी हेर्दाखेरि चाहिँ 4:30 भएको थियो।
हजुर।
हामी आएर सडक तान्दाखेरि चाहिँ दाइ आउनुभएको भनेर भनेको थिएँ।
अँ। हजुर।
मैले हो भने, अनि हो भन्यो।
हजुर।
अनि त्यहाँबाट माथि के हामीले आवाज सुने, के सुन्यो भने आयो म मऱ्यो भन्ने सुन्यो।
हजुर।
अनि आयो भन्ने सुन्यो। अनि त्यहाँबाट घ्यारेर आवाज आयो। आएपछि के भयो दाजुभाइ न झगडा भएको कि यो घरमा त सधैँ झगडा भइरहन्थ्यो, के हो यस्तो भनेर हामीले यति कुरा गऱ्यो। अनि भरे मलाई हतारबाट हतार ओर्लेको मान्छे आवाज आयो। आएपछि के भयो होला अनि मैले सानो सटर खोलेर हेर्दाखेरि यहाँ बाइक थियो, बाइक पनि उहाँ पुगिसकेको रहेछ, त्यहाँ पुगिसकेको रहेछ।
ए हजुर।
अनि दिदीले मलाई जाऊ जाऊ त्यसलाई समात समात अरे। अनि म दौडेर गएर त्यसलाई समात्न खोज्दाखेरि त्यो बाइकबाट ओर्लेर मेरो बाइक हो तँलाई के भयो भनेर यसरी थर्कायो मलाई। थर्कायो, मैले त्यसलाई समात्ने कुरो त भएन। नभएपछि त्यसको बाइक पनि स्टार्ट पनि भएको थिएन, त्यसले किक चाहिँ हानिरहेको थियो। अनि पछि डराएर अलि परसम्मै लग्यो, लगेर त्यहाँनिर के के कता गयो के भयो थाहा भएन।
ए। ए।
घटनाको खबर पाए लगत्तै घटनास्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली पुगेको थियो। सूचनापछि घटनास्थलमा पुगेको प्रहरीले उनको घरबाट रोहितको मृत शरीर फेला पारेको थियो। उनको धारिलो हतियारले घाँटी रेटेर हत्या गरिएको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। प्रहरीका अनुसार रोहितको घाँटी रेटेर हत्या भएको हो। प्रहरीले विशेष तालिम प्राप्त कुकुर झिकाएर अनुसन्धान गरेको घटनास्थलमा पुगेका प्रहरीले जानकारी दिएका थिए।
विषयमा आज बिहानको यो घटना भएको देखिन्छ। अब यो 19 वर्षको रोहित शर्मा मृत अवस्थामा फेला परेको छ बेडमा। अब यसको पारिवारिक पृष्ठभूमि मध्ये यहाँ देख्ने जान्ने सुन्ने व्यक्तिहरूलाई बुझ्ने काम र घटनास्थलको सूक्ष्म अनुसन्धान गर्ने कामहरू हामी अहिले गरिरहेका छौँ। अब हामीले डग प्रोटेक्सनबाट कुकुर पनि मगाएका छौँ। थप अनुसन्धान हामी गर्दैछौँ।
यसैबीच हत्याको आरोपमा प्रहरीले रौतहटको चहपुरबाट एक व्यक्तिलाई पक्राउ गरेको छ। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 4 मा पान पसल गरेर बस्ने मक्करे भन्ने 30 वर्षका अरुण कुमार शाहलाई प्रहरीले पक्राउ गरेको हो। उनी मृतकका साथी रहेको खुलेको छ। उनले हत्या आफैले गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अरुणको पसलबाट हत्यामा प्रयोग भएको धारिलो हतियार, चक्कु, रगतले पोतिएको कपडा र मोटरसाइकल समेत बरामद गरिएको छ। घटनाको प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
आज बिहान चाहिँ 4:30 बजीतिर 4, 4:15तिर भएको घटना हो। लास चाहिँ उसको चाहिँ उसमा भेटिया छ, सुत्ने ठाउँमा लास भेटिया छ। त्यसपछि हामीलाई खबर हुने बित्तिकै प्रहरी त्यहाँ गएर घटनास्थल सुरक्षित गरेको छ। त्यसमा धेरै क्लुजहरू हामीलाई प्राप्त भएका छन्। हामी अनुसन्धानकै क्रममा छौँ। अहिले विस्तृत अनुसन्धान, घटनास्थलको विस्तृत अनुसन्धान कार्यहरू भइराखेको छ। हामी पकड धकड पनि गरिराखेका छौँ। अब तपाईँलाई यो उसको अलिकति केही खुलेपछि म पछि फेरि
एकजना व्यक्ति पक्राउ गरेको कुरा आइएको छ के?
एकजना मान्छे व्यक्ति पक्राउ पनि गरेका छौँ हामीले, शङ्कास्पद व्यक्ति, त्योसँग सोधपुछ लगायतको अन्य अनुसन्धान कार्य भइरहेको छ।
यो घटना त पछिल्लो उदाहरण मात्र हो। नेपालमा हत्याका घटना पछिल्लो समय बढ्दो क्रममा छ। पछिल्ला 3 आर्थिक वर्ष र चालु आर्थिक वर्षको कार्तिक 15 गतेसम्म प्रहरीले व्यक्ति हत्याका कुल 2039वटा मुद्दा दर्ता गरेको छ। आर्थिक वर्ष 2074-75 र आर्थिक वर्ष 75-76 को तुलनामा 2076-77मा हत्याका घटना कम भएका छन्। चालु आर्थिक वर्षको कार्तिक 15 गतेसम्मको तथ्याङ्कले भने हत्याको घटना बढेको देखाउँछ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार गत साउन यता कार्तिक 15 गतेसम्मको 3.5 महिनामा मात्र देशभर 197 जनाको हत्या भएको छ। जसमध्ये साउनमा 57 जना, भदौमा 61 जना, असोजमा 53 जना र कार्तिक 15 गतेसम्म 26 जनाको हत्या भएको छ। यस्तो छ देशभर भएका हत्या घटनाको तथ्याङ्क। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार पछिल्ला 3 आर्थिक वर्ष र चालु आर्थिक वर्षको कार्तिक 15 गतेसम्ममा भएको हत्याको प्रदेश अनुसारको तथ्याङ्क यस्तो छ। प्रदेश 1 399 जना, प्रदेश 2 399 जना, बागमती प्रदेश 242 जना, लुम्बिनी प्रदेश 356 जना, गण्डकी प्रदेश 176 जना, कर्णाली प्रदेश 135 जना, सुदूरपश्चिम प्रदेश 171 जना र काठमाडौँ उपत्यका 161 जना। प्रहरीका अनुसार घटना विश्लेषण गर्दा सामान्य विवादमै आफन्त र चिनजानका व्यक्तिबाट हत्या हुने गरेको पाइएको छ। अवैध यौन सम्बन्ध र त्यसलाई लुकाउने प्रयास, बदला, सामान्य लेनदेन, झैझगडा र तनावका कारण आवेगमा आएर हत्या हुने गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। साथै तराई क्षेत्रमा भने जमिनको सीमा र कुलो लगायत सामान्य कारणमा समेत हत्या हुने गरेको देखिएको छ। कतिपय क्षेत्रमा सामान्य गालीमा पनि हत्याका घटना भएका छन्। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठका साथ पुष्कर खतिवडा, काठमाडौँ। हो, घरमा एक्लै बस्दै आएका रोहितको साथीले नै धारिलो हतियारले घाँटी रेटी हत्या गरेको प्रहरीले जनाएको छ। हत्या आरोपमा पक्राउ परेका उनको साथी मक्करे भन्ने 30 वर्षका अरुण कुमार शाहले हत्या गरेको स्वीकारेको पनि प्रहरीले जनाएको छ। यो घटनामा प्रहरीले तत्काल थालेको अनुसन्धानका कारणले हत्या आरोपीसम्म प्रहरी पुग्न सफल भएको दावी गरेको छ। तर देशमा भएका कतिपय हत्याका घटनामा सत्य तथ्य भने बाहिर आउन सकेको छैन। यसतर्फ पनि प्रहरीको ध्यान पुग्नु आवश्यक देखिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि अस्तित्वको सङ्कटमा परेको पोखराको ऐतिहासिक मान्द्रे ढुङ्गो सम्बन्धी थप प्रसङ्गका साथ उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कुनै पनि प्राकृतिक र ऐतिहासिक महत्त्व बोकेको सम्पदाको उचित सम्हार भएन भने त्यस क्षेत्रको मौलिकता नै हराउँदै जान्छ। संरक्षण, प्रवर्धन र प्रचार प्रसार गर्नुपर्ने सरकारवाला निकायले विकासमा ध्यान नदिँदा ती सम्पदाको लोप हुँदै जाने सम्भावना रहन्छ। यस्तै भएको छ कास्कीको पोखरामा रहेको मान्द्रे ढुङ्गा। धान सुकाउने मान्द्रोको आकृतिमा फैलिएको ऐतिहासिक मान्द्रे ढुङ्गा अहिले संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेको छ। आखिर के महत्त्व र विशेषता छ मान्द्रे ढुङ्गाको अनि किन संरक्षण हुन सकेन यसको, हेरौँ अर्को रिपोर्ट। पोखरामा प्राकृतिक सम्पदाको संरक्षणमा बेवास्ता, इतिहासमा चर्चित मान्द्रे ढुङ्गो लोप हुने अवस्थामा, भर्याङ लगाएर चढ्नुपर्ने ढुङ्गा माटोले पुरिँदै। देशकै प्रमुख पर्यटकीय नगरी पोखरामा सम्पदाहरूलाई संरक्षण, सम्वर्धन र प्रचार प्रसारमा बेवास्ता गरिँदा ती सम्पदाहरू लोप हुने अवस्थामा पुगेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 14 हवेली मार्ग स्थित मान्द्रे ढुङ्गो यसको ज्वलन्त उदाहरण हो। करिब 3.5 आना जग्गामा फैलिएको मान्द्रे ढुङ्गो ऐतिहासिक ढुङ्गा हो। धान सुकाउने मान्द्रोको आकृतिमा फैलिएर रहेको यो ढुङ्गा पहिले विशाल फाँटको बीचमा रहेको थियो। यसअघि जहाँबाट पनि यो ढुङ्गोलाई सजिलै देख्न सकिन्थ्यो, तर अहिले ढुङ्गो बस्ती विस्तारका साथै मानवीय अतिक्रमणको चपेटामा परेको छ। पहिले पहिले कृषकहरूले धान सुकाउने, फाँटमा काम गर्दा बसेर खाजा खाने र आराम गर्ने स्थलको रूपमा यो ढुङ्गोलाई प्रयोग गर्दथे। पहिले भर्याङ नै लगाएर चढ्नुपर्ने यो ढुङ्गो अहिले संरक्षण अभावमा माटोले पुरिँदै गएपछि कता छ भनेर खोज्नुपर्ने अवस्था आएको छ।
पहिला हामीले जानेदेखि नै यो ढुङ्गा चाहिँ निकै ठुलो रूपमा चाहिँ थियो र यसरी अध्ययन अल्को थियो। यहाँ जुन मान्छेहरू आएर उक्लिएर चाहिँ बस्नु पनि गाह्रो थियो, झन्डै भर्याङ हालेर जानु पर्थ्यो। र यो ढुङ्गो चाहिँ पहिला पहिला मैले जाने अनुसार झन्डै 30-35 वर्ष पहिलेदेखि यहाँ चाहिँ मान्छेहरू चाहिँ नि जस्तो अब दिनभरि काम गऱ्यो, खेतमा काम गऱ्यो, असार साउनको बेला दिनभरि खेतमा काम गऱ्यो, यहाँ चाहिँ अलिकति उच्च पनि भएको ओभानो भएको त्यहाँ गएर खाजा खाने आदि कुरा गर्थ्यो भने अब हिउँदको बेला पनि बच्चाहरू यहाँ आएर अर्को ठाउँमा गएर खेल्न मजा आउँछ नि, बच्चा जुन खेल्ने कामहरू गर्थे, त्यहाँ वरिपरिको बच्चाहरू खेल्ने कामहरू गर्थे। र पहिला यसको चाहिँ नि इतिहास हेर्दाखेरि चाहिँ नि यसको नामबाट अहिले यहाँ धेरै जस्तो अब मान्द्रेढुङ्गा टोल विकास संस्थाको नामाकरण भएको छ नि, यो मान्द्रेढुङ्गा बौद्ध सहकारी संस्थाको नामाकरण भएको छ। र यो ठाउँको लागि चाहिँ यो अत्यन्त महत्त्वपूर्ण जस्तो लाग्छ मलाई पनि, किनभने यत्रो फाँटमा यत्रो खेतको बिचमा चाहिँ नि यति ठुलो ढुङ्गा रहनु यो आफैमा एकदम महत्त्वपूर्ण जस्तो लाग्छ।
किंवदन्ती अनुसार यस मान्द्रे ढुङ्गो भगवान शिवले ठेला हान्दा उछिटिएर त्यस ठाउँमा आएर बसेको मान्यता छ। यस ढुङ्गालाई नागदेवताको रूपमा पनि पुजिँदै आएको छ। ऐतिहासिक मान्द्रे ढुङ्गो बिस्तारै लोप हुने अवस्थामा पुगेपछि स्थानीय भने चिन्तित छन्। उनीहरूका अनुसार यसको संरक्षण, सम्वर्धन र प्रचार प्रसारका लागि कतैबाट पनि पहल नभएको स्थानीय बताउँछन्।
यो ढुङ्गा भनेको एउटा ऐतिहासिक ढुङ्गा हो, यसले एउटा ऐतिहासिक तथा सांस्कृतिक महत्त्व राख्ने ढुङ्गा। यसको नाममा एउटा छुट्टै अहिले मालपोत कार्यालयमा पनि यसको छुट्टै एउटा किता कायम भएर र पास भएको अवस्था छ र यो ढुङ्गालाई संरक्षण गर्नुपर्ने आवश्यकता चाहिँ रहेको छ र यसका लागि यो मान्द्रे ढुङ्गा टोल विकास समितिले विभिन्न ठाउँमा एउटा चाहिँ अब यसलाई संरक्षणका लागि चाहिँ आवश्यक एउटा गुरु योजना बनाएर अगाडि बढिरहेको अवस्था छ र यसमा सम्बन्धित निकायको, स्थानीय निकाय, त्यस्तै गरी सामाजिक विकास मन्त्रालयको पनि ध्यान पुग्नुपर्ने मैले देखेको छु।
पोखराको मुख्य बजार अमरसिंह चोकबाट केवल 1 किलोमिटरको दूरीमा रहेको यो ढुङ्गो पर्यटकीय सम्भावना बोकेको स्थानीय बताउँछन्। तर सम्बन्धित निकायले व्यवस्था गर्दा ढुङ्गो लोप हुने अवस्थामा पुगेको भन्दै यसलाई फुटाउन र स्थान परिवर्तन गर्न नहुने संस्कृतिविद बताउँछन्।
यसको मान्द्रे ढुङ्गा भन्ने नाम यहाँ नाग छन्। नाग चाहिँ सबैलाई रक्षा गर्ने नाग, यहाँका त्यस्ता एकदम अद्भुत बलवान नाग छन्। त्यस कारणले नागलाई पूजा गर्नुपर्छ। कुनै बेला यो ढुङ्गो फोरियो केही गरियो भने फेरि त्यसमा चाहिँ सर्वनाश हुन्छ। त्यो ढुङ्गो फोर्न पनि हुँदैन, यो ढुङ्गालाई चाहिँ कतै लान पनि हुँदैन। यस्तो ऐतिहासिक छ यहाँ। यति चाहिँ देवताहरू छन्, देवताहरूले बास गरेको ठाउँ हो। यसर्थ यो ढुङ्गालाई संरक्षण गर्नुपर्छ भन्ने मान्यता छ। सबैले मान्द्रे ढुङ्गा भएर हामीले चिनेका छौँ, यसलाई चाहिँ मास्न हुँदैन।
पहिले बालकदेखि वृद्धसम्मका लागि अति उपयुक्त मान्द्रे ढुङ्गो कुनै समयमा निकै परिचित थियो। अहिले ढुङ्गो कहाँ छ र कस्तो अवस्थामा छ भनेर खोज्नुपर्ने अवस्थामा पुगेको स्थानीय बताउँछन्। तसर्थ अहिले ढुङ्गोको प्रचार प्रसारका लागि स्थानीय जुट्न थालेका छन्। ढुङ्गाकै नामबाट टोल विकास संस्था, महिला समूह, सहकारी लगायतका सङ्घ संस्था खुलेका छन्। साथै ढुङ्गो संरक्षण र टोल विकासका लागि मान्द्रे ढुङ्गा टोल विकास संस्थाले भवन निर्माणको काम पनि अघि बढाएको छ।
ढुङ्गाको बारेमा भन्नुपर्दा म यही अमरसिंहमा 29 सालमा पढ्दै थिएँ र हाम्रो घरबेटीको जग्गा यतै वरिपरि भएको हुनाले हामी धान काट्न आउँथ्यौँ। आउँदाखेरि यो ढुङ्गा चाहिँ निकै ठुलो भर्याङ चढेर जानुपर्ने जस्तो देखिन्थ्यो। अहिले आएर यो के भइरहेको छ भन्दा सबैतिरबाट पुर्दै जाँदाखेरि सानो भइरहेको छ। हाम्रो यो टोलको अथवा यो बाटो ठाउँको नाम नै हामीले के त राख्यौँ भन्दा मान्द्रे ढुङ्गा टोल विकास, मान्द्रे ढुङ्गा के सहकारी, मान्द्रे ढुङ्गा हरेक किसिमका योजनामा हामीले मान्द्रे ढुङ्गाको नामाकरण गरेका छौँ। यसको पहिचान, यसको परिचय भनेको नै मान्द्रे ढुङ्गाको परिचय भनेको नै यो टोलको परिचय हो। यो परिचय, यो टोललाई परिचय चिनाउने ढुङ्गा नै यही हो। यहाँ धान सुकाउने, यहाँ आएर खेल्ने, बुढाहरू पनि आएर गफ गर्ने ठाउँको रूपमा यो रहेको थियो।
यसरी इतिहासमा चर्चित मान्द्रे ढुङ्गोको संरक्षणमा कतैबाट पनि पहल नभएपछि स्थानीय युवाहरू यतिबेला यसको संरक्षणमा अग्रसर भएका छन्।
उनीहरूले ढुङ्गामाथि पार्क र बालबाटिका लगायतका संरचना निर्माण गरी ढुङ्गाको संरक्षण गर्ने तयारी थालेका छन्।
पहिलो कुरा त यो संरक्षण यहाँसम्म ल्याएर अहिलेसम्म पनि यसलाई सार्वजनिक ठाउँ हो भनेर एउटा चाहिँ नामाकरण गरेर छुट्याएर राख्नुहुने अग्रज व्यक्तित्वहरूलाई सम्मान गर्न चाहन्छौँ। उहाँहरूले यसलाई सम्हालेर मात्रै राखिदिनु भयो। अब यसमा कस्तो संरचना तयार पार्ने हो त भनेर हामीले एउटा गुरु योजना लिएर अब हामीलाई मठ मन्दिर बनाएर राम्रो हुन्छ कि अथवा मेरो आफ्नो भिजन त के छ भने यहाँ चाहिँ एउटा चाहिँ वृद्धहरूलाई बस्नको लागि वृद्ध पार्क जस्तो के एउटा त्यही पनि सार्वजनिक स्थलमा चाहिँ वृद्धहरूलाई चाहिँ कहाँ जाने त भन्दाखेरि चाहिँ त्यही ढुङ्गामाथि गएर बस्ने भन्ने हिसाबको एउटा सानो पार्कहरू पनि बनाउन सकिन्छ कि भन्ने हाम्रो एउटा लक्ष्य रहेको छ। अब त्यसमा पनि हामीले के गर्छौँ, अग्रज बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग हामीले सरसल्लाह गरेर।
यता पोखरा महानगरपालिकाले भने अब मान्द्रे ढुङ्गोको संरक्षणका लागि ध्यान दिने जनाएको छ। महानगरले मान्द्रे ढुङ्गो मात्र होइन, पोखरामा रहेर लोप हुने अवस्थामा पुगेका सबै सम्पदाको संरक्षण गर्न प्रतिबद्ध रहेको भन्दै सम्पदा संरक्षणका लागि सोही ठाउँका स्थानीय अग्रसर हुन आवश्यक रहेको जनाएको छ।
भन्नुभयो होइन। त्यो मान्द्रे ढुङ्गो त्यसको ऐतिहासिक, त्यसको चाहिँ त्यसको पोजिसन, अवस्था र त्यसलाई चाहिँ एउटा हामीले पर्यटकीय दृष्टिकोणले पनि एउटा गन्तव्यको रूपमा ऐतिहासिक कालखण्डको एउटा चाहिँ यो चाहिँ चिनारी हो भनेर बनाउनलाई महानगरपालिका त्यस्ता कुराहरूलाई हाम्रो जानकारीमा आयो भने, त्यहाँका नागरिकहरू उत्साहित भएर आयो भने, त्यो वडा चाहिँ सक्रियता भयो भने हामी संरक्षण गर्न हामी पछाडि पर्दैनौँ। र त्यसलाई अझै संरक्षण र सम्वर्धन मात्रै होइन, त्यसलाई चाहिँ कसरी गन्तव्य बनाउने, त्यसको ऐतिहासिकता के हो भन्ने बारेमा पनि अब हामीले गर्नुपर्छ भन्ने हाम्रो मान्यता। आज।
मान्द्रे ढुङ्गा मात्र होइन, पर्यटकीय नगरी पोखरामा यस्ता थुप्रै प्राकृतिक सम्पदाहरू रहेका छन्। यिनै सम्पदाहरू हेर्नका लागि स्वदेशी तथा विदेशीहरू लालायत हुँदै पोखरासम्म पुग्छन्। तर यसरी भएका सम्पदाको संरक्षण नगरिने हो भने भोलिका दिनमा मान्द्रे ढुङ्गो मात्र होइन, पोखराकै मुटुमा रहेको परिचित चिप्ले ढुङ्गो पनि कता छ भनेर खोज्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। यसमा सम्बन्धित निकायको बेलैमा ध्यान जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा शिखर कार्कीका साथमा पोखराबाट सुभाष पौडेलको रिपोर्ट। हो, पोखराको मान्द्रे ढुङ्गो लोप हुने अवस्थामा पुगेको छ। पोखरा महानगरपालिका वडा नम्बर 14 स्थित मान्द्रे ढुङ्गो कुनै बेला कृषकहरूले धान सुकाउने काम गर्दा बसेर खाजा खाने र आराम गर्ने थलोको रूपमा परिचित थियो। तर कुनै बेला भर्याङ लगाएर चढ्नुपर्ने मान्द्रे ढुङ्गो अहिले भने माटोले पुरिँदै जाँदा ढुङ्गा कता छ भनेर खोज्नुपर्ने अवस्था आएको छ। तसर्थ पर्यटकीय सम्भावना बोकेको मान्द्रे ढुङ्गाको संरक्षण प्रवर्धनमा सम्बन्धित निकायको ध्यान पुग्न आवश्यक छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।